कुनै एउटा व्यक्तिको मात्रै मुद्दा नभइकन अब देशकै मुद्दा भइसक्यो। रवि लामिछाने माथि भएको प्रतिशोध, अन्याय अब यो एकजनाको मात्रै कुरा रहेन, एउटा परिवारको मात्रै कुरा रहेन, यो एउटा सानो पार्टीको मात्रै कुरा रहेन, यो त विशाल तपाईँको चाहिँ आम जनताको भावनासँगको सम्बन्धको कुरा रह्यो।
हजुर। उम्,
40-42 लाख व्यक्तिहरूले त नेपाली नागरिकले हस्ताक्षरै गर्नुभएको छ।
उम्,
सारा देशले रवि लामिछानेमाथि अन्याय भयो भन्ने कुरा चाहिँ भनेको छ। जबकि सहकारी छानबिन प्रतिवेदनमा सहकारीको रकम चाहिँ झिक्नमा, त्यहाँबाट ल्याउनमा त्यसमा रवि लामिछानेको कुनै संलग्नता छैन भन्ने चिज चाहिँ स्पष्ट किटान भएको छ, कुनै प्रमाण पेश भएको छैन। एकदम घुमाई फिराई लगाएको मुद्दामा चाहिँ अन्याय भयो भन्ने चिज मैले त्यहाँ भन्नुपर्ने थियो, मैले भने।
उम्,
र अब यसमा अलिअलि गाली पनि चाहिँ कसैले गर्नुभयो होला, रवि लामिछानेलाई खेद्नुपर्ने चाहिँ व्यक्तिहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीलाई खेद्न खोजेका व्यक्तिहरूले मलाई गाली गर्नु होला, त्यो म सहन्छु।
हजुर। उम्, हजुर।
तर मलाई लागेको एकदम अन्तरात्मादेखि लागेको कुरा मैले हिजो राखेँ।
जस्तो कि
देश निर्माणको लागि, यो देशमा न्याय स्थापना गर्नको लागि, यो देशको चाहिँ सुशासन समृद्धिको लागि राष्ट्रिय स्वतन्त्र पार्टीमाथि जनताको जुन एउटा अपेक्षा छ त्यसलाई हामी तुषारापात हुन दिँदैनौँ, त्यो अपेक्षा खेर जान दिँदैनौँ, हामी यो पुरा गरेर छाड्छौँ।
उम्,
त्यो कारणले म भिडको तुलना म गर्न चाहदिनँ, एजेन्डाको तुलना गर्न चाहन्छु।
अँ,
एजेन्डामा राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासन, समुन्नति, लोकतन्त्र र लोक कल्याणकारी राज्यको लागि जुन एउटा प्रतिबद्धता राखेर हामीले बाचा पत्रमा हामी फ्रेस चाहिँ एजेन्डा बोकेर आएका छौँ।
हजुर।
र अहिले पछिल्लो समय जेनजीले उठाउनु भएको, जेनजी साथीहरूले उठाउनु भएको आन्दोलनै भएको भ्रष्टाचार विरुद्ध त हामीले बिगुलै फुकेको हो नि त। 79को असार 7 गतेदेखि हामी त्यो बिगुल फुकेर चोक चौतारोदेखि सदनसम्म हामीले पछिल्लोचोटि त सदन 3 महिनासम्म अवरुद्धै गऱ्यौँ, भ्रष्टाचारको कुरा छानबिन हुनुपर्छ भनेर, होइन। यो विशेष गरी चाहिँ भिजिट भिसा काण्डमा भुटानी राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको रणनीति र हाम्रो कार्यनीतिलाई हेर्ने हो र आम जनताको अपेक्षा र हामीलाई प्राप्त समर्थनलाई हेर्ने हो भने यो चुनाव पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्छ।
हजुर। उम्, हरू पनि गरिराखेका छन् सञ्जालहरूमा, कसरी विश्लेषण गरिराख्नु भएको छ यहाँले यो कुराहरूलाई?
यस्तो एमाले भनेको चाहिँ पछिल्लो विशेष गरी 46 पछाडि पटक पटक सरकारको नेतृत्व गरेको, सरकारमा बसेको राजनीतिक दल हो।
हजुर। हजुर।
र पछिल्लोचोटि जेनजी आन्दोलन हुँदै गर्दाखेरि पनि एमालेकै नेतृत्व सरकारमा थियो।
उम्,
र मैले हिजो भन्नुपर्ने कुराहरू मैले त्यहाँ भन्दाखेरि नै उपयुक्त हुन्छ, किनभने एमाले नेतृत्वलाई पनि मैले सुनाउनु पर्ने, देशलाई नै सुनाउनु पर्ने कुराहरू र देशलाई हामीले मुलुक निर्माणको लागि जाने हो भने चाहिँ कति चिजहरू हामीलाई नाफा घाटा हुन्छ भनेर नहेरिकन चाहिँ काम गर्नुपर्ने हुन्छ, कति चिजहरूमा हामीले कम्प्रोमाइज पनि गर्नुपर्ने हुन्छ, होइन।
उम्, उम्, उम्,
जस्तै मैले राखेको कुरा चाहिँ प्रवासबाटै मताधिकार दिने कुरादेखि लिएर बेजिल्ला भोटिङको कुराहरू मैले राखेँ, होइन।
हजुर।
हाम्रो सभापतिज्यूलाई प्रतिशोध भएको कुराहरू मैले राखेँ। त्यस्तै जेनजी आन्दोलन हुनु, विस्फोट हुनुमा हामी सबैले त्यसको भागीदार हुनुपर्छ र सरकारमा बस्ने जो धेरै बस्नु भएको छ उहाँहरूले अलि धेरै लिनुपर्छ भन्ने हिसाबमा यो कुरा राखेँ।
उम्,
मैले त जायजै कुरा राखेको हो र शुभकामना त मैले दिइ नै हालेँ।
हजुर। जस्तो कि हजुर।
शुभकामना दिने सँगसँगै मेरो आफ्नो कुराहरू पनि केही राखेँ।
हजुर। जस्तो कि एमाले चाहिँ हजुरलाई शुभकामना दिन बोलाएको थियो, तर उहाँहरूप्रतिको आक्रोशलाई पोख्नुभयो, तथापि यहाँको बहादुरीको यति बेला एक किसिमले चर्चा पनि भइरहेको छ, सम्मान पनि भइरहेको छ। त्यो तपाईँले रविमाथि अन्याय भयो भनेर भनिरहँदा मञ्चमा थुप्रै राजनीतिक दलका नेताहरू हुनुहुन्थ्यो, के पाउनुभयो प्रतिक्रिया एमालेका नेता कार्यकर्ताबाट अथवा भनौँ अरू राजनीतिक दलका नेता कार्यकर्ताबाट कस्तो प्रतिक्रिया पाउनुभयो उक्त कार्यक्रममा?
यो अन्याय भएको चिज तपाईँले भन्नुभयो, त्यो कारणले गर्दाखेरि यो चाहिँ ठिक हो भन्ने नै मैले पाएको छु।
हजुर।
तपाईँले भन्नुभयो, यो राम्रो कुरा गर्नुभयो, किनभने यो चाहिँ कुनै एउटा व्यक्तिको मात्रै मुद्दा नभइकन अब देशकै मुद्दा भइसक्यो। रवि लामिछाने माथि भएको प्रतिशोध, अन्याय अब यो एकजनाको मात्रै कुरा रहेन, एउटा परिवारको मात्रै कुरा रहेन, यो एउटा सानो पार्टीको मात्रै कुरा रहेन, यो त विशाल तपाईँको चाहिँ आम जनताको भावनासँगको सम्बन्धको कुरा रह्यो।
हजुर।
40-42 लाख व्यक्तिहरूले त नेपाली नागरिकले हस्ताक्षरै गर्नुभएको छ। सारा देशले रवि लामिछानेमाथि अन्याय भयो भन्ने कुरा चाहिँ भनेको छ। जबकि सहकारी छानबिन प्रतिवेदनमा सहकारीको रकम चाहिँ झिक्नमा, त्यहाँबाट ल्याउनमा त्यसमा रवि लामिछानेको कुनै संलग्नता छैन भन्ने चिज चाहिँ स्पष्ट किटान भएको छ, कुनै प्रमाण पेश भएको छैन। एकदम घुमाई फिराई लगाएको मुद्दामा चाहिँ अन्याय भयो भन्ने चिज मैले त्यहाँ भन्नुपर्ने थियो, मैले भने। र अब यसमा अलिअलि गाली पनि चाहिँ कसैले गर्नुभयो होला, रवि लामिछानेलाई खेद्नुपर्ने चाहिँ व्यक्तिहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीलाई खेद्न खोजेका व्यक्तिहरूले मलाई गाली गर्नु होला, त्यो म सहन्छु।
हजुर। हजुर।
तर मलाई लागेको एकदम अन्तरात्मादेखि लागेको कुरा मैले हिजो राखेँ।
जस्तो कि एमाले गलत भनिराख्नु भएको छ, तपाईँहरूले जनताहरूले कतिले भनिराखेका छन्, तथापि तपाईँ आफै उपस्थित भएको मञ्चमा हिजो देख्नुभयो नि एमालेको समर्थन कसरी लिनु भएको छ, त्यो समर्थनलाई त्यहाँ त 5 लाखभन्दा बढी जनताहरू ओर्लिए भन्ने आकलन नेकपा एमालेको छ। हजुर आफै त्यो मञ्चमा उभिएर भाषण गरेर आउनुभयो, के देख्नुभयो त्यो जनसमर्थनलाई, ओलीप्रतिको समर्थनलाई?
मैले त त्यसमा त म व्याख्या गर्न चाहदिनँ, किनभने एउटा पार्टी एउटा नेतृत्वमाथि कतिको समर्थन छ के छ भन्ने हिसाबमा मैले व्याख्या गर्नु, त्यो टिप्पणी गर्नु राम्रो हुँदैन जस्तो लाग्छ मलाई।
हजुर, अनि रास्वपा भन्दा एमालेप्रति जनताको समर्थन बढिरहेछ भन्ने देख्नुभयो, त्यहाँ के लाग्यो हजुरलाई चाहिँ?
म त्यसमा त्यो तुलना गर्न चाहदिनँ, किनभने अब आम नागरिकको भावना मनमा के छ, उसले के सोचेर चाहिँ राजनीतिक दलका कार्यक्रमहरूमा जान्छ, उसले त्यहाँ के बोल्छ भन्ने चिज त सामाजिक सञ्जालमा पनि भाइरलै छन् नि त, होइन?
हजुर हजुर।
त्यहाँ अब एउटा झन्डा बोक्ने अर्कैको कुरा गरिराखेका पनि हामीले देखिराखेका छौँ। म त्यसमा जान्न चाहन्न, त्यो टिप्पणी गर्न चाहन्न। तर के हो भने यो देश निर्माणको लागि, यो देशमा न्याय स्थापना गर्नको लागि, यो देशको चाहिँ सुशासन समृद्धिको लागि राष्ट्रिय स्वतन्त्र पार्टीमाथि जनताको जुन एउटा अपेक्षा छ त्यसलाई हामी तुषारापात हुन दिँदैनौँ, त्यो अपेक्षा खेर जान दिँदैनौँ, हामी यो पुरा गरेर छाड्छौँ।
जस्तो कि अब निर्वाचन पनि नजिकै आइराखेको छ, के छ रास्वपाको तयारी? दिनदिनै यहाँनिर हजुरहरूको चाहिँ अब पार्टी प्रवेशको कार्यक्रम भइराखेको छ, तर भिड चाहिँ रास्वपाको भन्दा उतातिर बढी देखिन्छ। के हो अब यो अलिक जनता छक्क परेका छन् क्या, यता सबै रास्वपामा आइसक्यो कि भन्ने थियो सामाजिक सञ्जालको चर्चा हेर्दै गर्दा जनता जति चाहिँ सबै उतैतिर भए, अब के हो रास्वपाले पनि झुक्याउन खोजेको हो कि भन्ने पनि भयो नि अब।
म त्यो यस्तो छ, अब केही हजार, अब मैले चाहिँ आम नागरिक त तपाईँको चाहिँ कुन पार्टीको नेताले के बोल्दो रहेछ भनेर सुन्न पनि जान्छन् नि त। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतालाई पनि त्यहाँ शुभकामनाको लागि बोलाउँदाखेरि त त्यहाँ अरू मान्छेहरू पनि सुन्नलाई जान्छन्। त्यो कारणले म भिडको तुलना म गर्न चाहदिनँ, एजेन्डाको तुलना गर्न चाहन्छु। एजेन्डामा राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासन, समुन्नति, लोकतन्त्र र लोक कल्याणकारी राज्यको लागि जुन एउटा प्रतिबद्धता राखेर हामीले बाचा पत्रमा हामी फ्रेस चाहिँ एजेन्डा बोकेर आएका छौँ।
हजुर।
र अहिले पछिल्लो समय जेनजीले उठाउनु भएको, जेनजी साथीहरूले उठाउनु भएको आन्दोलनै भएको भ्रष्टाचार विरुद्ध त हामीले बिगुलै फुकेको हो नि त। 79 को असार 7 गतेदेखि हामी त्यो बिगुल फुकेर चोक चौतारोदेखि सदनसम्म हामीले पछिल्लोचोटि त सदन 3 महिनासम्म अवरुद्धै गऱ्यौँ, भ्रष्टाचारको कुरा छानबिन हुनुपर्छ भनेर, होइन? यो विशेष गरी चाहिँ भिजिट भिसा काण्डमा, भुटानी शरणार्थी काण्डमा यो सबै चिज छानबिन हुनुपर्छ भनेर हामीले त सदन अवरुद्ध गऱ्यौँ। त्यो कारणले हामी एजेन्डामा अगाडि छौँ, देश र जनताको एजेन्डा बोकेर आएको पार्टी हो। हामी नदबिकन देश र जनताकै पक्षमा हामी निरन्तर अगाडि बढ्छौँ।
अन्तमा सर, अब निर्वाचन नजिकै गर्दा रास्वपाप्रति सकारात्मक माहौल बन्यो भन्ने जुन तपाईँहरूले अहिले सामाजिक सञ्जालहरूमा देखिएको छ, देखाइराख्नु भएको छ, के छ त अब आसन्न निर्वाचनमा रास्वपाले अथवा भनौँ रास्वपाले बहुमतको सरकार बनाउन सक्ने हैसियत बनाउन सक्ला, के छ यो सम्भावना? हजुरको के छ विश्लेषण अहिलेको अवस्थामा?
अब राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको रणनीति र हाम्रो कार्यनीतिलाई हेर्ने हो र आम जनताको अपेक्षा र हामीलाई प्राप्त समर्थनलाई हेर्ने हो भने यो चुनाव पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्छ, स्पष्ट सरकार बन्छ।
हजुर। हजुर, यति बेला कार्यकर्ताहरू चाहिँ कस्ता हुँदो रहेछन् भने कार्यक्रम चाहिँ अर्कैको कार्यक्रममा जाने, एमालेको कार्यक्रममा, रास्वपाको कार्यक्रममा जाने, मनमा चाहिँ भोट अर्कैलाई हाल्छु भन्ने हुँदो रहेछ। हिजो हामीले त्यहाँ पनि थुप्रै त्यस्ता केसहरू पनि देख्यौँ, रास्वपामा प्रवेश गर्छु भोट चाहिँ एमालेलाई हाल्छु भन्ने पनि हुने हो कि फेरि?
हो, आफूले आस्था गरेको पुरानो राजनीतिक दलमा अब छोडिहालौँ समस्या छ, किनभने सामाजिक प्रतिष्ठा साथीभाइ सबै त्यतैतिर छन्। अब नछोडे पनि भोट चाहिँ घन्टीमा दिने हो भन्नेको सङ्ख्या त असाध्यै धेरै छ। त्यो कारणले गर्दाखेरि हामीले पनि के भनिराखेका छौँ भने पुरानो पार्टी तपाईँले छोडे भनेर धेरै हो हल्ला गरिराख्नु पनि पर्दैन, किनभने समाजमा पनि त्यसको तत्काल त्यति राम्रो सन्देश नजान सक्छ, घेराबन्दीहरू हुन सक्छ।
हजुर
पार्टीको झन्डा चाहिँ पुरानै बोकिराखेका भए पनि भोट चाहिँ घन्टीमा दिनुपर्छ, किनभने यो देश परिवर्तन गर्ने अबको चाहिँ नेतृत्व गर्ने पार्टी नै राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने हिसाबमा हामीले सन्देश पनि दिएका छौँ र आम नागरिकको पनि त्यस्तै कुरा छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले पार्टी कहाँ छु के छु भन्ने हिसाबको छोड्न पर्यो, मुलुक बनाउनेमा भोट हाल्न पर्यो।
हजुर,
मुलुक बनाउने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो।
हस् कविन सर, समयको लागि धन्यवाद।
हस्, धन्यवाद छ। हस्, thank you.